यहाँ हेर्नुहोस् न मित्रहरू, यो चाहिँ के को लागि बाँधेको तपाईँहरूलाई थाहा छ भने बताइदिनुहोस् न ल। ल मित्रहरू, यहाँ हेर्नुहोस् त, यो के हो? बुढा सुब्बा मन्दिरभरिमा यो डोरी, यो चाहिँ चिन्डोबाट चाहिँ पानी झर्दैछ। के हो, चिनी लगाएको हुन्छ है क्या हो पानीमा? गुन्यो तपाईँहरू चाहिँ भाउजूहरू
हामी पनि दुईचोटि भइसक्यो।
दुईचोटि भइसक्यो है?
दुईचोटि भइसक्यो।
ए
हामी दुईचोटि भइसक्यो, तपाईँको पनि दुईचोटि नै भयो होला।
मेरो त थुप्रोचोटि भइसक्यो।
भाइको त गनेर साध्य हुँदैन, गनेर साध्य।
हजुरको? मेरो मित्रहरू, अहिले म गोर्खा चौतारीको बाटो हिँड्दैछु है। हेर्नुहोस् त, गोर्खा चौतारी यति सुन्दर। ल मित्रहरू, अहिले चाहिँ म यो धरान आइसकेको छु। धरानको यो बुढा सुब्बा मन्दिर छेउमा चाहिँ म आइसकेको छु। यहाँ तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, यो बुढा सुब्बा मन्दिर हो। र यहाँ चाहिँ मैले अहिले गाडी पार्किङ गरेर चाहिँ म अहिले हिँडिरहेको छु साथीहरू। ल है साथीहरू, म चाहिँ अहिले धरानको बुढा सुब्बामा चाहिँ म पथरीबाट आएको, अनि चारजना पेसेन्जरहरू लिएर चाहिँ म चाहिँ यो बुढा सुब्बा मन्दिरमा चाहिँ आइपुगिसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् न मित्रहरू, यो पछाडि चाहिँ गाइने दाईहरूले गीत बजाउँदै म्युजिक बजाउँदै हुनुहुन्छ। र यतापट्टि रहेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बाँसको वरिपरि रहेको यो बारमा चाहिँ अत्याधिक मात्रामा अति धेरै यो चाहिँ के भन्छ यसलाई डोरो बाँधिएको छ। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, डोरै डोरो डोरै डोरो यति धेरै छ नि। उहिले उहिले हामी आउँदाखेरि चाहिँ यहाँ चाहिँ अब एक दुईवटा एक दुईवटा मात्रै हुन्थ्यो, तर अहिले चाहिँ अत्याधिक मात्रामा त्यो डोरो बाँधेको हुन्छ। अनि तपाईँलाई म अर्को कुरा के जानकारी पनि दिन चाहन्छु भने मित्रहरू, यो बुढा सुब्बाको बाँसको चाहिँ टुप्पा हुँदैन भनेर उहिले उहिले भन्थे होइन। अहिले चाहिँ के छ कस्तो छ त्यो मलाई त्यति याद छैन। अब अहिले चाहिँ टुप्पो कतिवटामा छैन जस्तै देखिन्छ हेर्दाखेरि चाहिँ, तर जे होस् यहाँनिर टुप्पो चाहिँ नभएको बाँसहरू पाइन्छ है साथीहरू। ल मन्दिर चाहिँ यही हो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिर, बुढा सुब्बा मन्दिर। ल हेर्नुहोस् त। ल हेर्नुहोस् न हौ मित्रहरू, हाम्रो यो बुढा सुब्बा मन्दिरमा चाहिँ यो जता पाए त्यतै यो डोरोहरू भनौँ न धेरै बाँधेको हुन्छ। तपाईँले देख्न पनि सक्नुहुन्छ। यो बाँसमा मात्रै नभएर होइन, यो जुनसुकै ठाउँमा पनि यहाँ घन्टीमा पनि बाँधेको छ। तपाईँको हरेक कुराहरूमा चाहिँ यो बाँधेको हुँदो रहेछ अत्याधिक मात्रामा। जताततै बार उदी पनि यो बाँधेकै बाँधेको बाँधेकै बाँधेको। हेर्नुहोस् न, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ अत्याधिक मात्रामा बाँधेको हुँदो रहेछ। अनि यहाँ चाहिँ मन्दिर चाहिँ यता रहेको छ र यहाँ चाहिँ भक्तजनहरूको भिड पनि अत्याधिक मात्रामा रहेको छ। यो बुढा सुब्बाको मन्दिर पछाडिको दृश्य चाहिँ यस्तो छ मित्रहरू। यहाँनिर चाहिँ बस्ने ठाउँहरू पनि रहेछ, खानेपानीको लागि त्यहाँ स्थान पनि रहेछ। र यहाँ चाहिँ चौताराहरू दामी दामी बनाइदिएको रहेछ। अनि हेर्नुहोस् न, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ऊ त्यो परेको चाहिँ खानेपानीको ट्याङ्की रहेछ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तलको भ्यू पनि बवाल देखिँदो रहेछ है मित्रहरू। खोलाको यो सेउती खोलाको पुल। अस्ति नै चाहिँ म यो वडा नम्बर 4 को निवर्तमान वडा अध्यक्ष धनबहादुर राईलाई चाहिँ भनौँ न पैसा पुर्याउनको लागि चाहिँ म यही सेउती खोलाको बगरे बगर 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 4 नम्बर वडा पुगेको थिएँ। र एकदमै अनकन्टार ठाउँ रहेछ। धरानको दार्चुला भन्नुहुन्थ्यो उहाँले होइन, त्यो चाहिँ यतातिर साथीहरू। ल म अहिले चाहिँ यो बुढा सुब्बा मन्दिरको यो वरिपरि म घुमिरहेको अवस्था छ अहिले मित्रहरू। मैले चाहिँ उहाँ परको दिदीहरूलाई लिएर आएको, उहाँहरू चाहिँ लाइनमा बसिराख्नु भएको छ। अब भाले पूजा गर्नुपर्ने अरे उहाँहरूको चाहिँ होइन। मित्रहरू, यहाँ तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ नि, यो चाहिँ कुखुराको भाले पूजा गर्नको लागि ल्याउनेहरूको लाइन हो।
र यो चाहिँ बुढा सुब्बा मन्दिरमा चाहिँ कुखुराको भाले अथवा पोथीहरू अब के के भाकल गरेका छन् अनि त्यो ल्याएर चाहिँ यो लाइनमा बसेर चाहिँ यो मन्दिरभित्र चाहिँ काट्ने गरिन्छ मित्रहरू। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, एकदमै अत्याधिक मात्रामा भिड रहेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है मित्रहरू, यहाँ चाहिँ मन्दिरमा जानको लागि घुइँचो चाहिँ अत्याधिक मात्रामा रहेको छ। यहाँ हाम्रो भाउजू पनि एकदम यहाँ लाइनमा बसिराख्नु भएको छ। अब कति घन्टा लाग्छ अरे?
2 घन्टामा चाहिँ सकिन्छ यहाँको काम।
अब 2 घन्टामा होइन?
2 घन्टामा चाहिँ पूजासुजा गरेर ओसन पार्ट के के पार्ट अरे उहाँ
होइन, श्रम संस्कृती पार्क,
ए श्रम संस्कृत पार्टी
श्रम संस्कृती पार्क हौ,
ए
श्रम संस्कृती पार्क घुम्न जाने हो। उता हाम्रो भाले पूजा गर्ने दिदीहरू उता लाइनमा, अर्को लाइनमा हुनुहुन्छ होइन?
भाले पूजा गर्ने अर्कोमा मैले एक राउन्ड पूजा गरिसकेँ, देउता पूजा गरिसकेर यता भालेमा बसेको फेरि।
ए तपाईँ फेरि भालेमा हो? ए ल ल मित्रहरू हेर्नु त, यस्तो घुइँचो हुन्छ यहाँ बुढा सुब्बा मन्दिरमा चाहिँ।
उहाँनिर पनि 2 लाइन बस्नु पर्दो रहेछ नि त। उहाँ पर जाऊ अब छ्यामा भएकोतिर।
अब म अर्को लाइनमा जान्छु ल। यहाँ हाम्रो नानी पनि यहाँ मन्दिर आएको अरे, लाइन बस्न झ्याउ लागेर चाहिँ हेर्नु न साथीहरू, उहाँ चाहिँ बाहिरै बसिराख्नु भएको छ, अरू चाहिँ सबैजना लाइनमा होइन। ल ल यहाँ मित्रहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ भाले पूजा गर्नलाई जान आँट्नु भएको होइन यो लाइनमा?
हो त।
ए अन्त भाले पूजा गर्नको लागि लाइन बसेको यो चाहिँ। अनि यो बुढा सुब्बा मन्दिरमा चाहिँ यहाँ अत्याधिक मात्रामा हेर्नुहोस् भिड हुन्छ पूजा गर्नेहरूको लड्को। साथीहरू यो छ नि यो डोरीहरू, यो बुढा सुब्बा मन्दिरमा चाहिँ यो डोरीहरू बाँसको सबै हाँगाहरूमा बाँधेको हुन्छ। अनि यो के को लागि बाँधेको हुन्छ तपाईँहरूलाई थाहा छ भने बताइदिनुहोस् ल मित्रहरू। यो के को लागि बाँधेको हो भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् ल। यहाँ हेर्नुहोस् न मित्रहरू, यो चाहिँ के को लागि बाँधेको तपाईँहरूलाई थाहा छ भने बताइदिनुहोस् न ल। ल मित्रहरू, यहाँ हेर्नुहोस् त, यो के हो, बुढा सुब्बा मन्दिरभरिमा यो डोरी नै मात्रै बाँधेको छ, डोरी नै मात्रै बाँधेको छ। तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर चाहिँ मलाई बुझाइदिनु होला। मलाई चाहिँ यो थाहा भएन साथीहरू होइन, यो किन बाँधेको हो, यो के को लागि बाँधेको हो, के को यो बाँध्दाखेरि चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर मलाई जानकारी दिनु होला है त मित्रहरू। ल ल मित्रहरू, अहिले चाहिँ यहाँ तपाईँले पछाडि मेरो देखिराख्नु भएको जति पनि लाइनहरू छ नि, यो चाहिँ भालेको बलि दिनको लागि लाइन लागिराख्नु भएको छ। सबैजना महानुभावहरू चाहिँ टाढा नजिकबाट आउनुभएका महानुभावहरू यसरी लाइन लागेर चाहिँ यो चाहिँ बुढा सुब्बा मन्दिर हो। बुढा सुब्बा मन्दिरमा चाहिँ यहाँ अब भाकल अनुसारको कसैले पोथी ल्याएको हुन्छ, कालो पोथी ल्याएको हुन्छ, कसैले कालो भाले ल्याएको हुन्छ, कसैले भनेको अब रातो भाले होइन, त्यस्तै त्यस्तै लिएर आएर चाहिँ यहाँनिर अब बलि दिने चलन छ मित्रहरू होइन। यो चाहिँ अब यहाँ सबैजना लाइनमा बसिराख्नु भएको अवस्था छ र यहाँनिर देख्न पनि सक्नुहुन्छ मेरो पछाडि। अहिले चाहिँ यहाँ धरानको म यो बुढा सुब्बा भन्ने मन्दिरमा चाहिँ म आइसकेको छु। हेर्नुहोस् न मित्रहरू।
मलाई चाहिँ अति भोक लागेर साथीहरू म चाहिँ खान थालेँ है रोटी, अनि यता चाउमिन पनि बनाएको थिएँ, टन्न खाँदैछु है।
फाइनली मित्रहरू, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कको यो इन्ट्रान्समा चाहिँ आइसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पार्किङ एरिया हो। यहाँनिर चाहिँ बाइक अनि टेम्पोहरू चाहिँ पार्किङ गर्ने, कारहरू पार्किङ गर्ने ठाउँ हो। र यहाँनिर चाहिँ अब यहाँ हाम्रो दिदीहरूले चटपटे खाने अरे यहाँनिर चाहिँ, त्यही भएर यहाँ बस्नुभएको रहेछ। ल हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ए साथीहरू, अहिले चाहिँ हामी एसडिएस रक गार्डनको इन्ट्रान्समा आइसकेका छौँ। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ हेर्नु त माया धराने बेसार पाउन थालेछ। अस्ति आउँदा थिएन, अहिले त रहेछ। अब अहिले एकछिनमा फर्किँदाखेरि एक दुईवटा चाहिँ लानुपर्छ जस्तो छ साथीहरू, माया धराने बेसार। ल हेर्नुहोस् है मित्रहरू। अनि यहाँ हाम्रो बुनु, के छ अनि खबर, ठिक छ नि?
नमस्ते। एकदम ठिक छ दाइ।
कतिपल्ट भयो यो श्रम संस्कृती पार्क आउनुभएको?
दुईचोटि।
दुईचोटि भयो है।
हजुर,
ए ल,
दुईचोटि।
अनि तपाईँहरू चाहिँ भाउजूहरू
हामी पनि दुईचोटि भइसक्यो,
दुईचोटि नै भयो।
दुईचोटि भइसक्यो है?
दुईचोटि भइसक्यो।
ए
हामी दुईचोटि भइसक्यो, तपाईँको पनि दुईचोटि नै भयो होला।
मेरो त थुप्रोचोटि भइसक्यो।
भाइको त गनेर साथी हुँदैन, गनेर साथी।
हजुरको फर्स्ट टाइम हो?
मेरो एकचोटि। फर्स्ट।
ल उहाँ हजुरको त घर कहाँनिर पो?
घर दिक्तेल।
दिक्तेल, खोटाङ जिल्ला दिक्तेल, हर्क साम्पाङकै गाउँको पो हुनुहुँदो रहेछ त तपाईँ त होइन?
हजुर हजुर, नजिकै।
ए ल ल, आज त्यसो भए श्रम संस्कृती पार्क घुमेर जानुहुने।
हजुर हजुर हजुर,
ल मित्रहरू, अहिले चाहिँ हामी ओसो पार्क क्रस गर्दैछौँ र एसडिबी पार्कको छेउछेउमा हिँडिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ अब श्रम संस्कृति पार्कतिर जाँदैछौँ। यो सिमेन्ट मित्रहरू, अहिले हामी यहाँ हेर्नुहोस् च्याब्रुङको अगाडि आइसकेका छौँ र हाम्रो किसान दाजु हलो जोत्नको लागि तयारी भएर जाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो भरिया काका, हाम्रो पुरानो भरिया काका यहाँनिर हुनुहुन्छ। गाडी बोकेर नुन बोकेर जाँदै हुनुहुन्छ भोजपुर। अनि यता हाम्रो फुपाजु पनि जाँदै हुनुहुन्छ। उहाँले चाहिँ खाद्यान्नको सामग्रीहरू बोकेर खोटाङतिर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् हाम्रो काका अब फेरि हो यहाँ फुल बिरुवा रोपेर बिरुवालाई सेभ गर्नुपर्छ भनेर उहाँले बताइराख्नु भएको छ। ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रम चौतारीमा हामी आइपुगिसकेका छौँ र यहाँ चाहिँ बस्ने ठाउँहरू पनि एकदमै युनिक खालको छ। म तपाईँहरूलाई देखाउने छु। यहाँ हेर्नुहोस् त मित्रहरू, कस्तो कस्तो युनिक खालको छ बस्ने ठाउँहरू, बबाल छ जे होस्। हामी चाहिँ लाउरे काकाहरूको सम्झनामा हामी गोर्खा चौतारीभित्र प्रवेश गरिसकेको अवस्था छ अहिले चाहिँ हामी है। एकदमै राम्रो उत्कृष्ट बनाउनु भएको रहेछ यो गोर्खा चौतारी चाहिँ। ल हेर्नुहोस् त यहाँनिर एकदमै बबाल छ। ल हेर्नुहोस्, गोर्खा चौतारी यही हो। धरानको यो श्रमदानद्वारा बनाइएको गोर्खा चौतारी भनेको चाहिँ यही हो है मित्रहरू। ल हेर्नुहोस् त, तोप पनि यहाँ देख्न सक्नुहुन्छ। अनि भित्र पनि एकदमै नामहरू रहेको छ, कसले सहयोग गर्यो भनेर भित्र एकदमै राम्रो छ यहाँनिर होइन। यो हजुरलाई कस्तो लाग्यो गोर्खा चौतारी?
एकदम ठिक। हजुर, राम्रो छ।
यो श्रमदान गरेर बनाएको चौतारी किन नराम्रो भन्नु होइन, यो त राम्रो छ नि, एकदम उत्कृष्ट।
एकदम राम्रो छ।
ल है मित्रहरू, अहिले चाहिँ म आरा धरानतिर छिर्दैछु साथीहरू। यहाँ अब म आरा धरानतिर छिरेँ है। हेर्नुहोस् त यस्तो दामी छ आरा धरान पनि। आरा धरानमा चाहिँ यो धरानको नामै यसले नै गर्दा रहन गएको भनेर भन्छन् होइन मित्रहरू।
हेलो,
यो चाहिँ चिन्डोबाट चाहिँ पानी झर्दैछ। के हो, चिनी लगाएको हुन्छ है क्या हो पानीमा गुलियो। त्यो हामी यो धरान आरा धरानबाट चाहिँ हामी फर्किँदैछौँ।
अहिले पनि छ नि मामा पहाडमा।
ल त हाम्रो सेर्पेनी दिदीले रोटी बेच्दै हुँदो रहेछ यहाँ चाहिँ होइन। ल मित्रहरू, अहिले म गोर्खा चौतारीको बाटो हिँड्दैछु है। हेर्नुहोस् त गोर्खा चौतारी यति सुन्दर छ, हेर्दै आम्मामामामा बबाल छ क्या। गोर्खा चौतारी धेरै राम्रो छ। अनि फुपू हजुरलाई कस्तो लाग्यो त पार्क?
राम्रो लाग्यो नि नानी, राम्रो लाग्यो।
राम्रो लाग्यो? हजुरहरू कहाँबाट आउनुभएको?
हामी त यहीँ पर, म त खाँदबारी हो नै।
नजिकै हो, धरानै हो? ए हातबारीबाट जे होस् धरानमा हुनुहुन्छ।
हजुर,
ल
खानपारीबाट हिजो आउनुभएको
धरान घुम्नु।
हजुर।
यता, अनि मेरो चाहिँ यहीँ धरान देउराली घर चाहिँ।
ए हजुरको चाहिँ घर यतै? ए अनि आमालाई
अनि आमा चाहिँ हिजो आउनुभएको, अनि आमालाई डुलाउनु लिएको नि सर।
हजुर हजुर घुमाउन ल्याउनु भएको?
हजुर,
ए त्यही त, एकदम राम्रो लाग्यो अरे होइन?
राम्रो पोहोर पनि आएको,
एकदम।
ए आउनुभएको थियो, तर आज एकदम घाम छ है।
यस्तो बनिएकै थिएन नानी। घाम चाहिँ घाम राम्रो बनाएको रहेछ, बनाउनु भएछ।
ठिकै छ, तर पनि के गर्नु। हजुर हजुर हो। ल गएँ। ल
हुन्छ।
ल हेर्नुहोस् है मित्रहरू, श्रम चौतारीमा चाहिँ म आइसकेको छु। अहिले यहाँनिर चाहिँ यस्तो छ अवस्था श्रम चौतारीको। ल हेर्नुहोस् नि, के अरे श्रम चौतारी, आरा धरान अनि गोर्खा चौतारी घुमेर आउनुभयो अहिले होइन?
हजुर, सबै घुमियो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो त हजुरलाई? राम्रो लाग्यो नि होइन? मित्रहरू, अब चाहिँ हामी श्रम संस्कृति पार्कबाट चाहिँ अब हामी घरतर्फ जाँदैछौँ, फर्किँदैछौँ। मित्रहरू, अहिले हामी यो बाटो चाहिँ अब पार्कबाट चाहिँ निस्किँदै गरेको बाटो हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो तल त सर्प पनि रहेछ बनाएको। आम्मामा। ल है साथीहरू, हामी ल मित्रहरू, अहिले चाहिँ हामी धरानबाट चाहिँ अहिले हाम्रो पथरी सञ्चार नगरपालिका वडा नम्बर 10 को यो सोमबारे बजारमा आइसकेका छौँ। अब हामी चाहिँ घर पुग्नलाई 1 किलोमिटर मात्रै बाँकी छ। अब हामी चाहिँ घर पुग्न आँटिसकेका छौँ। र हुन्छ, तपाईँहरूलाई मैले आजको भिडियो मार्फत यति नै देखाउन चाहेँ। हस् त, तपाईँहरूलाई धन्यवाद। भिडियो पुरा हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद है त।